नमस्कार, छ प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको पूर्व सन्ध्यामा छौँ हामी, जहाँ विभिन्न सन्धि सम्झौताको तयारी भइरहेको र खास गरी मित्रता विस्तार गर्नका लागि यो भ्रमण केन्द्रित हुने बताइएको छ। खासमा यो भ्रमणले गर्नुपर्छ चाहिँ के? आजको छ प्रश्नमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब तपाईँलाई।
धन्यवाद भने
हामी सधैँ भारत भ्रमण हेर्दाखेरि आशा आशंका दुईटाको बीचमा रहेर कुराकानी गर्छौँ र यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा जुन जुन खाले बाहिर चर्चा परिचर्चा भइरहेको छ, अब पूर्व परराष्ट्र मन्त्रीहरूसँग केही छलफल गरिएको छ, पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गरिसकिएको छ, जुन जुन तयारी भइरहेको छ, जुन जुन हिसाबले हेर्दा के होला भन्न सकिन्छ?
होइन, मैले यसलाई अब स्वाभाविक भ्रमणको रूपमा लिएको छु। अब नेपालमा नयाँ प्रधानमन्त्री भएपछि छिमेकी देशहरूको भ्रमण गर्ने परम्परा छ र सुरुमा भारतसँग भारत भ्रमण गर्ने पनि यो परम्परा नै भइसकेको छ। त्यस हुनाले मलाई लाग्छ यसलाई अब त्योभन्दा ज्यादा रूपमा हेर्न आवश्यक छ जस्तो लाग्दैन। जहाँसम्म नेपाल भारत सम्बन्धको कुरा छ, यसभन्दा अगाडिको सरकार शेरबहादुरजी, प्रचण्डजी, त्यसबेला म परराष्ट्र मन्त्री पनि थिएँ, एउटा विश्वासको सम्बन्ध विकसित भइसकेको छ र मूलत जति पनि दुई देशको बीचमा सम्बन्धका आयामहरू छन्, कतिपय विषयवस्तुहरू छन्, मुद्दाहरू छन्, सहयोगका आयोजनाहरू छन्, ती विषयहरूमा नै छलफल मूलत केन्द्रित हुनुपर्छ र खास गरेर चाहिँ कतिपय समझदारी सम्झौता छिटो छिटो कार्यान्वयन गर्ने कुराहरू, कार्यान्वयन भइरहेका आयोजना सम्झौताहरूलाई छिटो छिटो सम्पन्न गर्ने कुराहरू, यिनै कुराहरू चाहिँ छलफलको विषय हो। जहाँसम्म अब ओलीजीको आफ्नो कुरा छ, अब नेपालमा खास गरेर चाहिँ कम्युनिस्ट पार्टीहरू, लेफ्ट पार्टीहरूको पहिला दक्षिणपन्थी अब पञ्चायतको टाइममा यो बाहिर सडकमा जनतातिर फर्केर ठुलो स्वरले सम्पूर्ण राष्ट्रको जिम्मा, राष्ट्रियता सम्पूर्ण मेरो काँधमा छ, अब हाम्रो काँध हामीले काँध दिएनौँ भने त गाह्रो हुन्छ भने जस्तो त्यस्तो किसिमको वातावरण सिर्जना गर्ने, तर सत्तामा पुगेपछि अर्कै उहाँहरूको चाहिँ स्वभाव व्यवहार अलग हुने त्यो छँदैछ।
व्यवहार अर्को हुने।
हाम्रो त्यस्तो हुँदैन। हाम्रो सत्तामा बाहिर रहँदा र सत्तामा हुँदा फरक हाम्रो हुँदैन।
म तपाईँलाई यही सोध्छु, तपाईँले भन्नुभयो कि प्रधानमन्त्री हुँदाखेरि जति पनि उहाँले चुनावी भाषण गर्नुभएको थियो र आज पनि जुन कुरा भनिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले कि हामीसँगको सम्झौता, जुन सम्बन्ध, खास गरी नाकाबन्दी यताको विषयमा, भारतको विषयमा जुन अडान रहिरहेको छ प्रधानमन्त्री केपी ओलीको, त्यो अडान यसपटक पनि देखिएला भारत भ्रमणमा? तपाईँले भने जस्तो हिजो एउटा कुरा भन्ने, व्यवहारमा अर्को कुरा गर्ने भन्ने कुरा छ, त्यो यसपटक देखिन्छ?
अब नेपालको परराष्ट्र सम्बन्धको चर्चा गर्दा मूल समस्या के छ भने यो आन्तरिक राजनीतिक बहस जस्तो परराष्ट्र सम्बन्ध अथवा परराष्ट्र नीतिलाई त्यो रूपमा हामीले चाहिँ लिनु हुँदैन। यो अत्यन्त संवेदनशील विषय हो। आफ्नो राष्ट्रिय स्वार्थ, आवश्यकता र कतिपय अन्तर्राष्ट्रिय मान्यता प्राप्त संयुक्त राष्ट्रसङ्घले नै सुनिश्चित गरेका भूपरिवेष्टित राष्ट्रका केही निश्चित अधिकारहरू छन्, ती विषयहरूलाई चाहिँ का प्रति अत्यन्त संवेदनशील हुने र राष्ट्रिय स्वार्थमा केन्द्रित भएर हामीले परराष्ट्र नीति सञ्चालन गर्ने, चाहे भारत होस्, चाहे चीन होस्, चाहे अरू देशहरू। तर यहाँ के हुन्छ भने अब सत्तामा नहुँदा केही पार्टीहरू अतिशयोक्तिपूर्ण तरिकाबाट आफूलाई प्रस्तुत गर्नुहुन्छ, अनि सत्तामा गएपछि त अब हामी त ती कुराहरू चाहिँ सत्तामा नहुँदा बेग्लै कुरा हो, अहिले त अब हामी सत्तामा भएपछि त अलग कुरा हो, अब त फेरि हामी जे छ त्यही हिसाबले हामी चल्छौँ भन्ने किसिमको जसरी चाहिँ नेपालमा यो परराष्ट्र सम्बन्धलाई लिएर चाहिँ कुराकानी भइरहेको छ, त्यसले दीर्घकालमा नेपालको राष्ट्रिय हित चाहिँ गर्दैन। त्यो परम्पराले नेपालको राष्ट्रियतालाई बलियो बनाएको पनि छैन, बनाउँदा पनि बनाउँदैन। त्यसकारण कूटनीतिक टेबलमै जे कुरा राख्नु छ त्यहाँ राख्ने, स्पष्ट ढङ्गबाट राख्ने, तर्कसङ्गत तरिकाबाट राख्ने, तथ्य सत्यसहित राख्ने हो भने धेरै कुरा हामी भारतीय राजनीतिक नेतृत्वबाट पनि गराउन सक्छौँ, चिनिया नेतृत्वबाट पनि गराउन सक्छौँ, अरू देशसँग पनि हामी चाहिँ सहयोग लिन सक्दछौँ र हाम्रो आफ्नो राष्ट्रिय स्वार्थ को परिपूरण हामी गर्न सक्छौँ जस्तो लाग्छ। त्यसकारण चाहिँ मलाई लाग्दछ यो भ्रमणको सिलसिलामा स्वाभाविक रूपमा उहाँले चाहिँ म सत्तामा नरहँदा मैले यस्तो भने होला, अब त्यस्तो अब हुन्न भन्ने आशयकै अभिव्यक्ति उहाँहरूको जाला। तर हामी के कुरा गर्दैछौँ भने देश देश बिचको सम्बन्ध हो र हामीले आफ्नो राष्ट्रिय स्वार्थ र आवश्यकतालाई केन्द्रमा बिन्दुमा राखेर कूटनीतिक टेबलमा आफ्नो कुरा राख्नुपर्छ।
अब तपाईँ ऊर्जा मन्त्रीको हैसियतले एकपटक भारत भ्रमण जानुभयो, परराष्ट्र मन्त्रीको हैसियतले एकपटक भारत भ्रमण जानुभयो। खासमा ती टेबलहरूमा हामीले तपाईँ पनि त्यही सम्बन्ध विस्तारकै कुरा, त्यही सम्बन्ध सुदृढीकरणकै कुरा गरेर आउनु भएको छ। तर पनि भारत र नेपाल बीचको सम्बन्ध अहिले पनि त्यस्तै चिसोपना, अहिले पनि खालि सुदृढै गर्नुपर्ने विषय सधैँ रहिरहन्छ।
नै, अहिले त्यस्तो चिसोपना केही पनि छैन। हाम्रो बेलामा हामी धेरै पटक, एकपटक मात्रै होइन, हामीले प्रधानमन्त्रीको सिलसिलामा गोवामा, त्यसपछि मैले परराष्ट्र मन्त्रीको संयन्त्रको बैठकमा विभिन्न हामीले चाहिँ भ्रमण गऱ्यौँ र हामीले अत्यन्त स्पष्ट ढङ्गबाट आफ्ना विषयवस्तुहरूलाई निर्धक्कपूर्वक हामीले आफ्ना कुराहरू राख्यौँ र ती कुराहरूलाई उहाँहरूले अत्यन्त गम्भीरताका साथ पनि लिनुभयो। धेरै कुराहरू जो चाहिँ कार्यान्वयन नभएका सम्झौताका कुराहरू चाहिँ कार्यान्वयन गर्ने पुनः समझदारीहरू भए। कतिपय कुराहरू चाहिँ अगाडि पनि बढेका छन्। अहिले अरुण तेस्रो आयोजना अब चाहिँ शिलान्यास गर्ने तहमा पुगेको छ, अब काम अगाडि बढ्दैछ। नेपाल भारतको सबभन्दा ठुलो सहयोगको यो आयोजना हो। त्यस्तै गरेर चाहिँ यो पञ्चेश्वर चाँडोभन्दा चाँडो अगाडि बढाउने कुरा छ। मलाई लाग्छ अहिले यो पञ्चेश्वरको डिपिआर सम्पन्न गरेर अब यो कामलाई अगाडि बढाउने कुरातिर चाहिँ यो चाहिँ छलफल केन्द्रित भयो भने चाहिँ राम्रो हुन्छ। त्यस्तै गरेर हामीले डुबानका कुराहरूलाई पूर्वदेखि पश्चिमसम्म संयुक्त टोलीले त्यसलाई हेर्ने, कहाँ कहाँ समस्या छ त्यसको आधारमा समाधान खोज्ने पनि समझदारी भएको, त्यसलाई अब चाहिँ कार्यान्वयनमा अगाडि बढाउनु पर्यो। हामीले गण्डक सम्झौतामा सम्झौता अनुसार चाहिँ नपाएको, नहर नबनेको कुरा हामी त्यस बेला उल्लेख गऱ्यौँ। त्यसपछि भारतीय पक्षले त्यसलाई स्वीकार गरेर त्यसलाई चाहिँ यो निर्माण काम सुरु गर्ने भन्यो। तर नेपालले पहिला डिपिआर दिनुपर्ने भनेको थियो, तर अहिलेसम्म डिपिआर चाहिँ नेपालले नै दिएको छैन। त्यस कारण हाम्रो पनि धेरै समस्या छ। हामी कुरा चाहिँ ठुल्ठुलो गर्छौँ, तर आफूले गर्नुपर्ने काम होमवर्क पनि राम्रो गर्दैनौँ। कार्यान्वयनमा हाम्रो चाहिँ कर्मचारी संयन्त्रदेखि प्रशासनिक संयन्त्र, राजनीतिक संयन्त्रले जुन ढङ्गले कार्यान्वयनमा जोड दिनुपर्ने हो, यीहरू कामहरू भएको छैन, घचघचाइरहनु पर्ने हो। ती कुरा हाम्रो पनि धेरै कमी कमजोरी चाहिँ देखिया छन्, त्यसलाई पनि हामी हटाएर जानु पर्यो।
अब यो त छँदैछ, तर हामीले विगतका कुरा हेर्ने भने हुलाकी राजमार्गदेखि तपाईँले धेरैवटा सम्झौता भन्नुभयो, धेरैवटा सम्झौताहरू भए जो प्रधानमन्त्री हुन्छन् आउँछन् जान्छन् थन्किन्छन्। अहिले फेरि सम्झौता कुरा आएको छ, जलमार्ग र रेलमार्गको कुरा, तर एउटा विषयवस्तु चाहिँ आउने, पुराना विषयवस्तु बिर्सँदै जाने, यो प्रवृत्तिले त कहाँ पुर्याउला हामीलाई?
यस्तो हेर्नुहोस्, यो जहाँसम्म हुलाकी राजमार्गको कुरा हो, पहिला चाहिँ भारतीय यो अनुदानमा यो हुलाकी राजमार्ग बनाउनु भने हो र उहाँहरूको अनुदान भएपछि उहाँहरूले नै ठेकदार चयन गर्ने कुरा थियो। त्यो ठेकदारले राम्रोसित काम गरेन, छोडेर हिँड्यो। त्यसपछि हामीले भन्यो समस्या आयो भनेपछि उहाँहरूले अब हामी यो चाहिँ अनुदान भए पनि ऋणमा त आफ्नै ठेक्का लगाउँछन्, यहाँ चिनले पनि त्यही हो, भारतले पनि त्यही हो। उहाँहरूले के भन्नु भने तपाईँहरू नै ठेक्का लगाउनुहोस्, हामीले चाहिँ प्रतिबद्धता गरेको रकम दिन्छौँ भनेपछि अब हामीले नै अब यो ठेक्का लगाएर छिटो छिटो काम सम्पन्न अगाडि बढाउनुपर्छ। त्यस कारण हाम्रो अब जिम्मेवारीमा यो आएको छ, उहाँहरूले दिनुपर्ने सहयोग हामीले लिने हो र काम अगाडि बढाउने हो। चाहिँ हुलाकी राजमार्गको विषयमा यिनै कुरा हुन् र अहिले हाम्रै पालामा संयुक्त एउटा स्थानीय कमिटी, राजदूत र चाहिँ परराष्ट्र सचिवको संयुक्त जुन चाहिँ एउटा हामीले कमिटी बनायो, त्यसले चाहिँ भारतबाट समस्या आएको हो कि नेपालबाट, त्यसको तत्कालै यही नै समीक्षा गरेर जहाँबाट समस्या आएको हो त्यो पक्षले चाहिँ हटाउने पनि सहमति भइसकेको छ। त्यो अनुसार धेरै काम पनि अगाडि बढेको छ। त्यसमा मलाई लाग्छ धेरै कुराहरू संयन्त्रगत रूपमा र अरू हामीले समझदारी कार्यान्वयन गर्ने कुरामा धेरै कामहरू चाहिँ भइसकेका छन्। त्यसलाई उहाँले चाहिँ एउटा निरन्तरता दिने र तीव्रता दिने कुरा हो।
कार्यान्वयनमा अलिक बढी चनाखो हुनु पर्यो भन्ने हो।
मूल कुरा त्यही।
अब यसरी हेरौँ न, नरेन्द्र मोदी आफ्नो कार्यकाल सकाउँदै हुनुहुन्छ, तर उहाँले जुन यो कार्यकाल सकाउँदै गर्दा नेपालका प्रधानमन्त्रीहरू सुशील कोइराला, त्यसपछि केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, फेरि केपी शर्मा ओली, हामीले त 5जना प्रधानमन्त्री मन्त्रीको हिसाबले व्यक्ति 4जना भए पनि 5वटा सरकार हामीले पाइसकेका छौँ।
एकदम एकदम
कस्तो असजिलो, अलिकति असहज महसुस हुँदैन नेपालले गर्नु पर्दैन यस्तो विषयमा?
अवश्य पनि। अब हाम्रो राजनीतिक जुन चाहिँ उतार चढावबाट हामी गुज्र्यौँ, पटक पटक सरकार परिवर्तन हुने परिवेशले गर्दाखेरि धेरै प्रधानमन्त्रीहरूलाई उहाँहरूले चाहिँ स्वागत गर्ने आमन्त्रण।
5जना होइन, व्यक्तिको हिसाबले 4जना भए पनि मान्छेको हिसाबले 5जना, सरकारको हिसाबले 5जना नै हो।
वास्तवमा अब अहिले त अब उहाँहरू चाहिँ 5 वर्षको लागि हामी चुनिया छौँ भन्नुभयो होला, अब त्यस्तो नहोला, हेरौँ।
भने यो चाहिँ निर्मम हो सत्य है नेपालका लागि। 5जना व्यक्तिलाई 5वटा सरकार, एउटा एउटा सरकारले भ्रमण गरे हुने ठाउँमा 5वटा सरकार अथवा 5।
यद्यपि कतिपय लोकतन्त्रमा अब छिटो छिटो सरकार परिवर्तन हुने स्थिति छ। जापानमै अहिले मात्रै अलिकति लामो समयसम्म आबेको प्रधानमन्त्री त चले हो, 1-1.5 वर्षमा चाहिँ परिवर्तन भइराख्ने। इटलीमा त्यो पहिला त्यस्तै थियो। तर के छ भने त्यहाँ एउटा सिस्टम बसिसकेको छ। त्यहाँ चाहिँ के छ भने राजनीतिक नेतृत्व चाँडो परिवर्तन भए पनि त्यहाँको प्रशासन तन्त्रले चाहिँ नियमित रूपमा काम गरिराखेका हुन्छ। तर चाहिँ हाम्रो ठाउँमा चाहिँ प्रशासनिक यन्त्रले पनि त्यो रूपमा चाहिँ काम गर्न सकेका छैन। त्यसले गर्दाखेरि यो कार्यान्वयनमा धेरै समस्या छ।
खास गरी संविधान जारी भइसकेपछि यताको परिस्थितिमा भारतले केही असहमतिहरू राख्यो भनियो, त्यसपछि लगातार रूपमा हामीले केही नाकाबन्दीको पनि सामना गर्यौँ। त्यस यताको सम्बन्धमा तपाईँको सरकार, तपाईँ नै परराष्ट्र मन्त्री हुँदाखेरि जाँदाखेरि पनि अब सम्बन्ध सङ्लियो भनियो, अहिले पनि त्यही भनिरहेका छौँ, हामी सम्बन्ध सङ्ल्याउने, हामी सम्बन्धलाई बाक्लो बनाउने, निरन्तरता, यो च्याप्टर चाहिँ कहिले क्लोज हुन्छ?
अहिले मलाई लाग्छ अहिले त्यसो सङ्ग्राउनु पर्ने केही स्थिति छैन। अहिले चाहिँ एकदमै सुमधुर राम्रो सम्बन्ध छ नेपाल भारतको बिचमा। अब मैले भने नि, अब यो नयाँ प्रधानमन्त्री आएपछि त्यसपछि एउटा भ्रमण गर्ने एउटा प्रचलन छ, त्यही अन्तर्गत उहाँले चाहिँ यो भ्रमण गर्दै हुनुहुन्छ। त्यसमाथि पनि निर्वाचन भएपछि आएको सरकार प्रमुखले भ्रमण गर्दै हुनुहुन्छ। त्यसो हुनाले मलाई लाग्छ त्यही अर्थमा लिए हुन्छ। यसलाई चाहिँ फेरि अब सम्बन्ध सुधार गर्नको लागि हामी भ्रमण गर्न जान्ला भन्नु चाहिँ उहाँको व्यक्तिगत सम्बन्धको कुरा छ भने चाहिँ त्यो सुधारका कुराहरू होलान्। तर जहाँसम्म देश देशबीचको सम्बन्ध, नेपाल र भारत बीचको सम्बन्धको कुरा छ, त्यो राम्रो छ।
राष्ट्र राष्ट्र बीचको सम्बन्ध। अब यसपटक फेरि तपाईँ ऊर्जा मन्त्री पनि हुनुहुन्छ, योभन्दा अगाडि तपाईँ त्यसै अनुसार जानुभयो। यसपटक पनि ऊर्जा सम्बन्धी धेरै सम्झौताहरू अथवा हामीले पञ्चेश्वरदेखिको कार्यान्वयनको तहमा कुरा उठाउनुपर्छ भन्ने आवाज पनि बुलन्द भइरहेको छ। खास गरी पावर ट्रेड होइन, खास गरी इनर्जी सम्बन्धी हामीले जुन जुन काम गर्न सक्थ्यौँ, हाम्रो जलस्रोतको जुन सम्भावना छ त्यसलाई उपयोग गर्नका लागि के गर्नु पर्ला, तपाईँको सुझाव के हुन्छ यसपटक?
यसमा दुई तिनवटा कुरा। एउटा त पञ्चेश्वरको सवालमा डिपिआर तयार भइसकेको छ, दुवै देशको टिप्पणीहरू छन्, त्यसमा कमेन्टहरू छन्। त्यो कमेन्टहरूलाई अब चाहिँ साझा बनाएर यी कुरामा हामी सहमत भयौँ भनेर अब दोस्रो चरणमा हामी प्रवेश गर्नुपर्छ। कसरी यो फन्डिङ गर्ने, के गर्ने र कसरी यसलाई चाहिँ कार्यान्वयन गर्ने तहमा जानुपर्छ, त्यो चाहिँ अगाडि बढ्यो भने ठुलो उपलब्धि हाम्रो लागि चाहिँ हुन्छ। जहाँसम्म चाहिँ विद्युत व्यापारको कुराहरू छ, हामीले ऊर्जा मन्त्री हुँदामै यो चाहिँ ढल्केवर मुजफ्फरपुर ट्रान्समिसन लाइन अनि यो के अरे विद्युत व्यापारको समझदारी त्यहीबाट चाहिँ सुरुवात भएको हो र अहिले चाहिँ यो विद्युत व्यापारको लागि ट्रान्समिसन लाइन पनि सुनिश्चित भइसकेको स्थितिमा अहिले हामीले हाम्रो अपुग बिजुली चाहिँ भारतबाट ल्याउन सकेर अहिले लोड सेडिङ पनि अन्त्य भइराखेको छ। अब यसलाई चाहिँ नेपालमा जति भोलिका दिनमा चाहिँ यो चाहिँ लगानी बढ्छ, यो विद्युत व्यापारमा सहजता को बारेमा सिद्धान्त त सहमति नै छ, त्यसलाई अझ सहज निर्बाध रूपमा चाहिँ विद्युत व्यापार गर्ने र त्यस्तै गरेर चाहिँ बङ्गलादेशमा ठुलो चाहिँ विद्युतको माग छ र बङ्गलादेशमा पनि निर्बाध रूपमा यो चाहिँ के अरे चाहिँ यो सब रिजनल एउटा सहमति पनि बनाएको छ। त्यो अनुसार हामीले चाहिँ विद्युत चाहिँ भोलिको दिनमा चाहिँ बेच्न सक्ने, हामीले चाहिँ भाडा तिरेर जुन चाहिँ ट्रान्समिसन लाइन भारतको भूमिबाट जान्छ त्यो बाबत भाडा तिरेर चाहिँ बङ्गलादेशमा बेच्ने, यी कुराहरू पनि हामीले कुरा गरेका छौँ। सिद्धान्त त सहमति भएको छ, यसलाई अब बिस्तारै हामीले चाहिँ कार्यान्वयन गरेर लानुपर्छ र र सँगसँगै मलाई के लाग्दछ भने मेरो एउटा चाहिँ अर्को सुझाव, यो चाहिँ नयाँ विषय हुनसक्छ, मैले भन्दै पनि आएको छु, पहिला पनि उठाएको हो। नेपालमा धेरै नदीहरू छन्, भारततिर बगेर जान्छ, बर्खामा चाहिँ बाढी आउँछ, भारतमा पनि डुबान हुन्छ, नेपालमा पनि समस्या आउँछ र हिउँदमा पानी कम हुन्छ, नेपालमा पनि समस्या हुन्छ, भारतमा पनि पानीको ठुलो चाहिँ समस्या छ, खानेपानीको, सिँचाइको, र यो चाहिँ पानीको सुरक्षा महत्त्वपूर्ण विषय बन्दैछ। त्यस हुनाले मलाई लाग्दछ एउटा चाहिँ छाता सम्झौता नेपाल र भारतको बिचमा जति पनि रिजर्भायर प्रोजेक्टहरू चाहिँ बन्छन् नेपालमा, त्यसले के गर्छ त भने पानी, बर्खाको पानी जम्मा हुन्छ र हिउँदमा पानी अपुग हुँदा चाहिँ भारतले त्यो धेरै पानी प्राप्त गर्छ, नेपालको पनि आवश्यकता पूर्ति गरेर। त्यस्तै गरेर चाहिँ बर्खामा चाहिँ यो बाढी नियन्त्रण हुन्छ, ठुलो फाइदा त्यसबाट हुन्छ। त्यस बापत नेपालले पनि जुन चाहिँ नेट थप पानी त्यो रिजर्भायर बनेको कारणले हिउँदमा भारतमा बग्छ, त्यस बापत एउटा चाहिँ फर्मुलामा एग्री गरेर हामीले चाहिँ नेपालले चाहिँ केही चाहिँ त्यस बापत फाइदा पाउने, जस्तो चाहिँ यति क्युसेक पानी थप बगे बापत हामीले चाहिँ यति नेपालले प्राप्त गर्ने जस्तो एउटा समझदारी सम्झौता, छाता सम्झौता भयो भने यी आयोजना, चाहे कोशी हाई ड्याम होस्, भोलि कर्णाली आयोजना, त्यस्तै गरेर बुढी गण्डकी हामीले चाहिँ बनाउने भनिराखेका छौँ, त्यसबाट पनि पानी हिउँदमा बढी बग्छ, त्यसबाट नेपालले पनि फाइदा प्राप्त गर्ने, भारतको पनि बाढी नियन्त्रण पनि हुने, उनीहरूले हिउँदमा थप सिँचाइ र खानेपानीको लागि पनि थप पानी प्राप्त गर्ने, यो त विन विन सिचुएसन भयो, दुइटै देशको लागि फाइदाको कुरा हो। यो विषयमा छलफलको प्रारम्भ हामीले गर्नुपर्छ र अहिले समझदारी सम्झौता आजैको दिन नहोला, त्यसमा धेरै प्राविधिक कुरा, कस्तो खाले फर्मुलामा कसरी गर्ने भन्ने कुराहरू आउँछ, त्यो गर्न सक्यो भने नेपालको लागि धेरै ठुलो चाहिँ उपलब्धि हुन्छ, भारतको लागि पनि यतिकै नत्र यो पानी त बगिराखेको छ, न हामीले रोक्न सकेका छौँ,
होइन, वर्षौं वर्षदेखि पानी बगिरहेको छ, न नेपालले फाइदा गरेको छ न भारतले, त्यसले क्षति मात्रै गरेको छ।
न हो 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 एकदम एकदम
क्षतिलाई न्यूनीकरण गर्दै अगाडि बढ्नका लागि अब भनिन्छ नि पानीकै लागि पनि अब युद्ध हुन सक्छ होइन, खाने पानीदेखि लिएर सिँचाइ अरू विभिन्न कार्यक्रम छ। यस्तो अवस्थामा पानी तपाईँले भन्नुभयो फर्मुला लगाएर यो विषयलाई इन्डोर्स गरोस् भन्ने चाहना तपाईँको छ।
होइन, अब आजको आजै त्यो चाहिँ सम्पन्न, अझ भोलि जाने बित्तिकै यसरी चाहिँ हामीले सम्झौता गऱ्यौँ भने सम्भव छैन। त्यसको लागि हामीले चाहिँ यो वार्ताको प्रारम्भ गऱ्यौँ भने अब यसरी जाउँ, यहाँहरूको लागि पनि फाइदा हुने, नेपालको लागि पनि फाइदा हुने। मैले सम्झना छ, हामी पहिला जाँदाखेरि अब्दुल कलामलाई भेटेका थियौँ, योभन्दा अगाडि म परराष्ट्र मन्त्री हुँदा। उहाँले के भन्नुभयो भने you have great water resources, तपाईँहरूसँग धेरै ठुलो जल सम्पदा छ, तर first your need should be fulfil, पहिला तपाईँहरूको आवश्यकता पूर्ति हुनुपर्छ, त्यसपछि दुई देशको बिचमा कसरी साझेदारी गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्नुभएको थियो। त्यसकारण त्यही एउटा सिद्धान्तलाई समातेर हाम्रा सम्पूर्ण आवश्यकता पूर्ति गर्ने र त्यसपछि बाँकी जुन चाहिँ रिजर्भायर प्रोजेक्ट अरू हिसाबले जुन चाहिँ थप सिँचाइ र खानेपानी भारतले प्राप्त गर्छ र सँगसँगै यो बाढ नियन्त्रण हुन्छ, त्यो पनि ठुलो फाइदा भारतले प्राप्त गर्छ। त्यस बापत नेपालले पनि यति के अरे एउटा फर्मुलामा हामीले एग्री गरेर यो सुविधा नेपालले पाउँछ अथवा यति प्रतिफल नेपालले प्राप्त गर्छ भन्ने कुरा एउटा चाहिँ समझदारी सम्झौता हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि दुईटै देशको लागि राम्रो हुन्छ। त्यसमा कमसेकम हामीले चाहिँ वार्ता छलफल प्रारम्भ गर्नुपर्छ।
अब अर्को कुरा अलिकति फरक प्रसङ्ग, जसरी पाकिस्तानी प्रधानमन्त्री नेपाल आएर फर्किनु भयो अब्बासी, अनि त्यसपछि प्रधानमन्त्रीको भारत भ्रमण पनि पहिला भारत हुने कि चीन हुने भन्ने विषयमा केही दुविधा, केही अन्यल पनि रह्यो। अब नेपालले चीनलाई, पाकिस्तानलाई, भारतलाई, बङ्गलादेश लगायत युरोप र अमेरिकालाई कसरी विश्वासमा लिएर अगाडि बढ्नुपर्छ? सरकारले चाहिँ यसलाई अगाडि म कसै विरुद्ध छैन, कसैप्रति लक्षित छैन, हाम्रो आफ्नो स्वतन्त्रतालाई कसरी कायम गर्दै अगाडि बढ्न सकिन्छ भन्ने तपाईँको सुझाव हो यसमा।
दुईटा कुरा हेर्नुहोस्, यो सम्बन्धको कुरा गर्दा चाहिँ दुईटै हातले दुई हातले मात्र ताली बज्छ भने जस्तै हाम्रा पनि जुन संवेदनशीलता छन्, आवश्यकता छन्, हाम्रो व्यापारको, पारवनको, भारतसँग धेरैभन्दा व्यापार हाम्रो छ, त्यस हुनाले हाम्रो आवश्यकता र स्वार्थलाई उनीहरूले संवेदनशीलतापूर्वक हाम्रा समस्याहरूलाई पनि हेर्ने, हामीहरूले पनि उनीहरूको पनि संवेदनशीलता छ। त भारतलाई के लाग्छ भने नेपालको भूमि उनीहरूको खिलाफमा यो चाहिँ आतङ्कवाद अरू हिसाबले चाहिँ प्रयोग गर्न नपाओस् भन्ने उहाँहरूको संवेदनशीलता छ, त्यसलाई हामीले सम्बोधन गर्ने। त्यस्तै चाहिँ चीनका कुरामा पनि त्यस्तै हुन्छ। त्यसै मूलभूत रूपमा चीन र भारतसँगको सम्बन्ध पारस्परिक हितका आधारमा हामीले चाहिँ विकसित गर्नुपर्छ अनि त्यसपछि अरू देशको कुरा आउँछ।
हस्, आइदिनु भयो, समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो सँगै छ प्रश्न यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।